मोटी खान जुमाको आमा वर्ष 95 होला, मैले त्यस्तै सुनेको छु। अहिले म रत्नचोकमा हो। अहिले रामघाट आइपुग्यो। यहाँ हुनुहुन्छ छोरा जुमा गुरुङ। अहिले बिरामी हुनुहुन्छ र अहिले? ए, यहाँ गुम्बा परिक्रमा गर्ने चलन छ अनि गुम्बा परिक्रमण गर्दै हुनुहुन्छ। हजुर, ल उताबाट आइसक्यो। गुम्बाको मुखैमा आएपछि गुम्बा परिसरबाट लामाद्वारा लासमा पानी चढाइन्छ। बल्ल ए उहाँ ज्वाइँ हुनुहुन्छ, उहाँ मुच्छेन्द्र गुरुङ युकेमा बस्दै हुनुहुन्छ।
इष्टमित्रज्यूहरूलाई अगाडि आइदिनु म हार्दिक अनुरोध गर्दछु। सबैजना अगाडि आइदिनु होला।
हजुर, अनि त्यहीँ बसे नि हुन्छ।
छोरी ज्वाइँहरू, श्रद्धेय मुलासु लगायत सम्पूर्ण आयुष्यज्यूहरू र यो परिवारसँग अत्यन्तै नजिक रहनुहुने कुल कुटुम्बज्यूहरू, इष्टमित्रज्यूहरू र सम्पूर्ण भाइ समाजका आजीवन सदस्यज्यूहरूमा भरपर्त लगायत हामी भाइ समाज विशेष आभार व्यक्त गर्दै हामी धन्यवाद पनि दिन चाहन्छौँ। आज अत्यन्तै हामी यो परिवार अत्यन्तै मर्माहत, हामी आज स्तब्ध भएका छौँ। आज यो परिवारको ज्येष्ठ नागरिक।
रणसुब्बा गुरुङको परिचय, उहाँको ठेगाना, पुरानो ठेगाना जिल्ला स्याङ्जा, फेदीखोला 5 मटिखान, हाल पोखरा 7 रत्नचोक। उहाँको स्वर्गारोहण 2075 3/6 गते हिजो दिनको 2:45 बजेको समयमा उहाँले परिवार लगायत हामी सम्पूर्ण इष्टमित्रज्यूहरूलाई छाडेर भगवान बुद्धको कोखमा गएको अवस्था छ र उहाँको परिवारजनमा छोरा जुमबहादुर गुरुङ र बुहारी एकजना, नाति एकजना, नातिनी चारजना, पलाती नाति एकजना, नातिनी चारजना, पलाती एकजना र पलातिनी एकजना गरी जम्मा परिवार सङ्ख्या 10 जना रहेको कुरो पनि म सम्पूर्ण इष्टमित्रहरूमा म निवेदन टक्राउन चाहन्छु। हामी गुरुङहरूको रीतिरिवाज र धर्म संस्कार अनुसार आज हामीले उहाँको अब केही समयपछि नै उहाँलाई हामीले श्रद्धेय धर्मगुरुजीहरूको आदेश अनुसार हामीले केही समयपछि उहाँलाई अब रुनेछ अथवा उहाँलाई हामीले अन्तिम विदाई पनि गर्ने कार्यक्रम रहेको छ। र यही घडीमा उहाँ अत्यन्तै मिलनसार, उमेर पनि 96 वर्ष पुगे तापनि उहाँलाई रोगले धेरै ग्रस्त नगरेको अवस्था पनि थियो।
हो अँ भुँडी अलिक सानो गर्नुहोस् है। के अरे
4-5 दिन मात्रै उहाँलाई केही रोगले छोएको थियो।
ठिक छ?
सामान्य प्रजाहरूले दुःख कष्ट नगरिदिनु होला। यो परिवारको मात्रै कुरो रहेको हुँदा कुनै पनि इष्टमित्रज्यूहरूले दुःख नगरिदिनु होला। अन्य पितृकार्य सम्बन्धी कुरोमा हामी केही दिने निर्णय गर्ने
हजुर,
अन्तिम विदाई गरिदिनु होला। उहाँको कार्य सफल हामीले माथि पेय पदार्थ अथवा चिसोको व्यवस्था गरिएको छ। सम्पूर्ण हार्दिक निवेदन गर्दछु। हामीले त्यो चिसो ग्रहण गरेको बखतमा स्वर्गीय रणसुब्बा गुरुङको आत्माले शान्ति पाउनेछ। स्वर्गीय रणसुब्बा गुरुङको पार्थिव शरीरलाई खरानी बनाउने हाम्रो दायित्व रहेको हुनाले सबैजना यहीँ रहिदिनु पनि म हार्दिकपूर्वक अनुरोध गर्दछु। भाइ समाजका आजीवन सदस्यहरू लगायत रत्नचोक समाजका आजीवन सदस्य बाबु टोली यहीँ रहिदिनु होला। हामी स्वर्गीय रणसुब्बा गुरुङको पार्थिव शरीरलाई खरानी बनाउने हाम्रो दायित्व रहेको हुनाले अन्तिम घडीसम्म पनि म यहीँ रहिदिनु हुनमा म हार्दिकपूर्वक निवेदन गर्दछु।
पछाडिबाट।
र समाधानको कुरो छ, हामीले एकमुष्ट रूपमा हामीले माथि दिनेछौँ। हाम्रो इष्टमित्रहरूले व्यक्तिगत हिसाबले कोही कसैले समाधानको रूपमा नदिनु होला। हामी यो परिवारको तर्फबाट एकमुष्ट हामी गुम्बामा गएर हामी दिनेछौँ। जे जतिजना आज यहाँ सहभागी हुन पाउनुहुने हाम्रा इष्टमित्रज्यूहरू हुनुहुन्छ, आफू खुसी कोही कसैले पनि समाधान नदिनु म हार्दिक अनुरोध गर्दछौँ।
यताबाट।
हाम्रो फोटो खिच्न मन लाग्दैन के यस्तो गरिन्छ।
के भन्दै हुनुहुन्छ भन्नुहोस् त।
धेरै होइन, 100 रुपियाँ दिए हुन्छ तपाईँहरूले भनेर फोटो खिचेको समाचारमा। अरूलाई हजार चिनेको।
फुल मलाई पनि दिनुहोस्। पऱ्यो नि त अनि। कहाँ चाहिँ पानी खान्छ। हुन्छ। ए मैले त यादै नगरेछ क्या त। ए दाइ नमस्कार। हजुर, how are you be हमके?
ए भाइ, हाम्रो यो आमा पार्टीलाई राम्छे छानीलाई राम्रोसँग खिचेर।
हजुर। अब हामी घाट तल जलाउने काम हुँदैछ। यता फेरि कतिहरू घर फर्किने हुन्छ, उहाँहरूले पानी खाने, खाजा खाने। ओ हाम्रो नरेन्द्र सरलाई पनि भेटियो। ओ नरेन्द्र सर, जय नेपाल। ठिक छ हजुर?
एकदम पर्फेक्ट छ।
ओके, ल हात मिलाऊँ। भेटियो होइन दोस्रोचोटि है।